संविधान आफू अनुकूल भएन भन्दै मधेस केन्द्रित दलले असन्तुष्टि जनाएनन् मात्र, आन्दोलन नै गरे। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले मधेसी दलहरूको असन्तुष्टि सम्बोधन गर्न भन्दै पहिलो संशोधन पारित गराएको थियो, तर पनि उनीहरूको विरोध जारी नै रह्यो। त्यसपछिका सरकारले संविधान संशोधनलाई एउटा एजेन्डाका रूपमा अघि सार्दै गए। अघिल्लो पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुनः संविधान दोस्रो संशोधन विधेयक संसदमा दर्ता गराएको थियो। यसको विरोधमा उत्रिएको एमाले संसद लगातार अवरुद्ध नै पार्यो। बल्ल तल्ल एमालेको सहमतिका बावजुद विधेयकमा छलफल हुने भएको छ। संविधान संशोधन प्रस्तावमा निर्णयार्थ प्रस्तुत गरेकी सभामुख उन्सरी घरतीले कसैको असहमति बिना उक्त प्रस्ताव छलफलका लागि पारित भएको बताइन्।
अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथिको दफार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
छलफल अघि बढाउने प्रस्तावमा कुनै दलले विमति नजनाए पनि एमाले नेतृत्वको विपक्षी गठबन्धन विधेयकको विपक्षमा छ। संविधान संशोधनको अडानमा रहेको राष्ट्रिय जनता पार्टी अहिले विधेयक पारित भए पनि नभए पनि स्वीकार गर्ने पक्षमा देखिएको छ। संशोधन बिना चुनावमा सहभागी नहुने राजपाका अडानका कारण सरकारले विधेयक संसदमा लामो समयदेखि रोकेको थियो। विपक्षी गठबन्धन कायम रहेमा संशोधन विधेयक पारित हुने सम्भावना भने कमजोर देखिन्छ। विधेयकमा 11वटा विषयमा संशोधन हालिएको छ। संशोधनले भाषा आयोग, वैवाहिक अङ्गीकृत नागरिकता, जनसङ्ख्याका आधारमा क्षेत्र निर्धारण लगायतका विषयलाई समेटेको छ।